पहिला फिल्मबाट हटाए, अहिले उनकै तारिफ गर्दै फिल्म जेरी अन टपको नामदेखि कलाकार परिवर्तनको विवाद जगजाहेर छ। फिल्मको पोस्टर फोटोसुटमा नआएको भन्दै निर्माण पक्षले अभिनेत्री आना शर्मालाई हटाएर उनको ठाउँमा जसिता गुरुङलाई अनुबन्धित गरेको थियो। आनालाई फिल्मबाट हटाउँदै गर्दा यसका निर्माता सरोज न्यौपानेले उनले व्यावसायिकता नदेखाएको आरोप लगाएका थिए। आफूलाई जानकारी नदिई फिल्मबाट हटाएपछि आनाले पनि सामाजिक सञ्जालमा एक पोस्ट लेख्दै निर्माता न्यौपानेले आफ्नो मान मर्दन र प्रतिष्ठामा हिलो छ्याप्ने काम गरेको बताएकी थिइन्। उनले निर्मातालाई प्रश्न गर्दै भनेकी थिइन्, फिल्मको टोलीले महिनौसम्म मेरो नाम लिएर प्रचार गरे, तर मलाई हटाइँदा एक शब्द पनि जानकारी दिएनन्। यो कहाँको व्यावसायिक धर्म हो? जेरी अन टपको विवादपछि आना र सरोजबीच पानी बराबरकै अवस्था थियो, तर फिल्म क्षेत्रमा मित्रता र दुश्मनी दिगो हुँदैन भने झैँ अहिले फेरि उनीहरूबीच निकटता बढेको छ। शनिबार आनाको निमन्त्रणामा उनको नयाँ फिल्म रमिताको पिरती हेर्न सरोज ललितपुरको लबिम मल पुगेका थिए। तर फिल्म हेरिसकेपछि उनले आनाको मुक्त कण्ठले प्रशंसा गरे। उनले आना आफ्नो अल टाइम फेभरेट रहेको बताए। उनले भने, आना राम्रो अभिनय गर्ने कलाकार हो। फिल्मका लागि मेरो पहिलो रोजाइ सधैँ आना नै हुने गर्छ। कुनै प्रोजेक्ट गर्दा सुरुमा म आनालाई नै सोध्छु होला। उसले नगर्ने भएपछि मात्र अरूबारे सोध्छु। अहिले म एउटा फिल्मको तयारीमा छु, सायद त्यस्तै आनालाई सुहाउने भूमिका भयो भने अवश्य अफर गर्नेछु। सरोजलाई पत्रकारहरूले जेरी अन टपबाट आनालाई हटाएको विषयमा पनि प्रश्न गरेका थिए। पहिला आनाले व्यावसायिकता नदेखाएको भन्दै फिल्मबाट हटाएको दावी गरेका उनले आनाको सामुन्नेमा भने बोली फेरे। उनले फिल्मबाट आनालाई हटाएको नभई त्यस बेला उनको समय नमिलेका कारण समझदारीमै अलग भएको बताए। आनाले भने जेरी अन टपको विषयमा आफूहरू बीच केही गलत बुझाइ भएको बताइन्। उनले सञ्चारकर्मीसँग भनिन्, त्यो बेला मैले सिधा कुरामा कसैलाई लक्षित गरेर पोस्ट लेखेको जस्तो लाग्दैन। हामीबीच धेरै मिसअन्डरस्ट्यान्डिङ भएको थियो होला, तर यी सिक्दै जाने कुराहरू हुन्। उनले निर्माता न्यौपानेसँग आगामी फिल्ममा सहकार्य गर्ने इच्छा पनि व्यक्त गरिन्।